मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको भिजन न्युज लिएर म प्रकाश उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गहरू। राष्ट्रपतिमा पुनः भण्डारी नै दोहोरिने, सर्वोच्चद्वारा सरकारद्वारा मनोनित 3 जनालाई शपथको बाटो खुल्ला, सभामुखमा महरालाई उठाउने माओवादी निर्णय, विश्व कीर्तिमान कायम गर्न हजारौंद्वारा रक्तदान, क्युसुमा निरन्तर ज्वालामुखी विस्फोट र डोनाल्ड ट्रम्प किम जोङ उनसँग भेट्न तयार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
अब समाचार विस्तारमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा नेपालको राष्ट्रपति पदमा दोस्रो पटक विद्या भण्डारीले मनोनयन दर्ता गरेकी छन्। बुधबार दिउँसो संसद सचिवालयमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा आफै उपस्थित भई उम्मेदवारी दर्ता गराएकी हुन्। भण्डारीको प्रस्तावकमा एमालेका नेताहरू माधव कुमार नेपाल, भीम राहुल, ईश्वर पोखरेल, सुभाष नेम्बाङ र माओवादी केन्द्रकी नेत्री ओन्सरी घरती छन्। समर्थकमा माओवादीका रामबहादुर थापा, एमालेका विष्णु पौडेल, गोकर्ण विष्ट, भानुभक्त ढकाल र रविन्द्र अधिकारी रहेका छन्। भण्डारीले उम्मेदवारी दर्ता गर्न प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका धेरै नेताहरू उपस्थित थिए, तर राष्ट्रपति पदमा इच्छा राखेका झलनाथ खनालको भने उपस्थिति थिएन। मंगलबार मध्यरातमा एमाले उनलाई पुनः राष्ट्रपति बनाउने निर्णय गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसले कुमारी लक्ष्मी राईलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। राईले पनि बुधबार नै मनोनयन दर्ता गराएकी छन्। दुवैजना भोजपुरका हुन्। संसदमा वाम गठबन्धनको बहुमत रहेकाले राष्ट्रपतिमा भने भण्डारी दोहोरिने निश्चित छ। राष्ट्रपतिको निर्वाचन 29 फागुनमा हुँदैछ। सर्वोच्च अदालतले राष्ट्रिय सभा सरकारबाट मनोनित सांसदलाई शपथ लिन बाटो खुल्ला गरिदिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय सभा सदस्य एवं अर्थमन्त्री डाक्टर युवराज खतिवडा, रामनारायण बिरारी र डाक्टर विमला पौडेललाई शपथ ग्रहणका लागि बाधा नपर्ने गरी आदेश दिएको हो। यसअघि उनीहरूलाई तत्काल शपथ नगराउन भनी फागुन 13 मा जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई बुधबार न्यायाधीश केदार प्रसाद चालिसे र शारदा प्रसाद घिमिरेको इजलासले निरन्तरता दिइरहनु नपर्ने निर्णय गरेको हो। आदेशमा भनिएको छ, संवैधानिक र कानुनी प्रश्नको निरूपण संवैधानिक इजलासबाट हुनु उपयुक्त देखिएकाले चाँडै निर्णय हुनुपर्ने प्रकृतिको देखिएकोले अग्राधिकारका लागि संवैधानिक इजलासमा पेश गर्नु आदेशमा भनिएको छ। सर्वोच्चको अन्तरिम आदेशको कारण राष्ट्रिय सभामा मनोनित 3 सांसदले फागुन 20 मा संसदको शपथ लिन पाएका थिएनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शेरबहादुर देउवा सरकारले सिफारिस गरेका 3 सदस्यलाई मनोनित नगरी केपी शर्मा ओली नेतृत्वको सरकारले सिफारिस गरेका सदस्यलाई मनोनित गरेको भन्दै सर्वोच्चमा रिट परेको थियो। माओवादी केन्द्रले सभामुख पदमा कृष्णबहादुर महरालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको केन्द्रीय सचिवालयको बैठकले महराको नाममा सर्वसम्मत गरेको हो। यो सँगै ओन्सरी घरतीलाई सभामुखमा माओवादीले नदोहोर्याउने भएको छ। माओवादी केन्द्रबाट पटक पटक मन्त्री भइसकेका महराले पछिल्लो समय सभामुखमा दावी गर्दै आएका थिए। माओवादी केन्द्रभित्र महरालाई सभामुख बनाउने शीर्षस्थ नेताहरूबीच समझदारी बनेको थियो। सोही कारण नयाँ सरकारमा सहभागी हुन महराले दावी छाडेका थिए। पूर्व सभामुख ओन्सरी घरती मगर समेत सभामुख पदमा दोहोरिने इच्छा देखाउँदै आएकी थिइन्। सभामुखमा देव गुरुङ, गिरिराजमणि पोखरेल, अग्नि सापकोटा लगायत नेताले दावी गर्दै आए पनि माओवादी केन्द्रले सभामुख पदमा महरालाई अगाडि सार्ने निर्णय गरेको हो। सभामुखको निर्वाचन शनिबार हुँदैछ। वाम गठबन्धनको बहुमत रहेकाले महरा सभामुख हुने निश्चित छ। त्यस्तै माओवादी केन्द्रले देव गुरुङलाई दलको प्रमुख सचेतक समेत नियुक्त गरेको छ। गत साता वाणिज्य बैंकहरूको करिब 10 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। अघिल्लो साताहरूमा निक्षेप घटिरहेको बेला गत साता 9 अर्ब 80 करोड रुपैयाँ थपिएको राष्ट्र ब्याङ्कले जनाएको छ। गत शुक्रबार वाणिज्य बैंकहरूले कुल निक्षेप 22 खर्ब 16 अर्ब रुपैयाँ छ। अघिल्लो शुक्रबार यस्तो निक्षेप 22 खर्ब 7 अर्ब रुपैयाँ थियो। पछिल्लो दिनहरूमा बैंकहरूमा निक्षेप बढ्न थालेको बैंकर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले जानकारी दिए। विगतमा भन्दा अहिले सरकारी खर्च बढेकाले पनि निक्षेपमा सुधार भएको बैंकर्सहरूको भनाइ छ। गएको साता बैंकर्सहरूले 3 अर्ब रुपैयाँ थप कर्जा विस्तार गरेका छन्। अघिल्लो शुक्रबारसम्म 19 खर्ब 55 अर्ब रुपैयाँ रहेको वाणिज्य बैंकहरूको कर्जा प्रवाह गत शुक्रबार बढेर 19 खर्ब 58 अर्ब रुपैयाँ पुगेको छ। तरलता अभाव भएपछि अधिकांश बैंकहरूले नयाँ ऋण प्रवाह रोकेका छन्। यसकारण पछिल्ला साताहरूमा बैंकहरूको कर्जा वृद्धि दर पनि घट्दै गएको हो। लायन्स क्लब अफ काठमाडौँ लगायत संस्थाले विश्व कीर्तिमान कायम गर्ने उद्देश्यसहित एकै दिनमा हजारौं व्यक्तिबाट रगत सङ्कलन गरेका छन्।
बिहिबार टुँडीखेलमा आयोजित सामूहिक रक्तदानमा 1500 पिन्ट रगत सङ्कलन गरिएको जनाइएको छ। एकै दिनमा एकै ठाउँमा 8 घण्टाभित्र रगत सङ्कलन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा विश्व कीर्तिमान कायम गराउने प्रयास आयोजकको छ। बिहिबार टुँडीखेलमा गरिएको उक्त रक्तदानमा विभिन्न उमेर समूहको मानिसहरूको स्वैच्छिक रूपमा रक्तदान गरेका थिए। लायन्स क्लब अफ काठमाडौँका अध्यक्ष अखिल श्रेष्ठले सो रक्तदानलाई विश्व कीर्तिमान कायम गर्न रक्तदानको प्रमाणसहित कार्य अगाडि बढाइने जानकारी दिँदै करिब 1.5 महिनाभित्र त्यसको प्रमाणपत्र आउने विश्वास व्यक्त गरेका थिए। यसअघि भारतमा करिब 900 पिन्ट रगत सङ्कलन गरिएको भए पनि विश्व कीर्तिमानका लागि दाबी नगरिएको आयोजकले जनाएको छ। अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही जापान र अन्तर्राष्ट्रिय प्रसङ्गहरू। गत बुधबार पनि जापानको क्युसुमा शक्तिशाली ज्वालामुखी विस्फोट भएपछि अधिकारीहरूले उक्त पहाडको नजिक नजान स्थानीयलाई चेतावनी दिएका छन्। माउन्ट सिनमोइनको 29औं विस्फोटबाट निस्केको धुवाँ र खरानी करिब 3000 मिटर माथिसम्म पुगेको जापानी मौसम विज्ञान विभागले जनाएको छ। मङ्गलबारदेखि उक्त ज्वालामुखी विस्फोट भइरहेको छ, तर बुधबारको विस्फोट मङ्गलबारको भन्दा निकै शक्तिशाली रहेको अधिकारीहरूले जनाएका छन्। मौसम विज्ञान विभागले खिचेको भिडियोमा बुधबार राति लाभा र बाक्लो धुवाँ पहाडबाट निस्किएको देखिएको थियो। उक्त विस्फोटनबाट मानवीय क्षति भने भएको छैन र स्थानीयलाई ज्वालामुखी क्रियाकलापका कारण त्यस क्षेत्रबाट टाढा रहन निर्देशन दिएको छ। उत्तर कोरियासँग वार्ता गर्न सचेत हुनुपर्ने जापानी प्रधानमन्त्री सिन्जो आबेले बताएका छन्। प्रधानमन्त्री आबेले आणविक निशस्त्रीकरणका लागि उत्तर कोरियासँगको वार्तामा अमेरिकाले सचेत हुनुपर्ने भन्दै ठोस कदम लिन जरुरी रहेको स्पष्ट पारे। उत्तर र दक्षिण कोरियाको वार्तामा पनि आबेले उक्त कूटनैतिक वार्ता निरर्थक रहेको सार्वजनिक प्रतिक्रिया दिएका थिए। उत्तर कोरिया आफै वार्ताका लागि अगाडि बढोस् भन्ने उद्देश्यका साथ उत्तरमाथि कडा दबाव बढाउनु पर्नेमा आफूहरूले जोड दिँदै आएको आबेले बताएका छन्। यसअघि पनि उत्तरले वार्ताको बहानामा आणविक तथा क्षेप्यास्त्र विकास गर्दै आएको प्रति सचेत हुनुपर्ने जापानको भनाइ छ। भर्खरै सम्पन्न ओलम्पिक खेलको क्रममा उत्तरले सुरक्षाको प्रत्याभूति भएमा आफूहरूले आणविक हतियार त्याग गर्ने बताएको थियो। आणविक हतियारको बारे अमेरिका र उत्तर कोरियाको वार्ता खतरा र अनिश्चितताले भरिपूर्ण हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट्न सहमत रहेको जनाएका छन्। यो साता अमेरिका र उत्तर कोरियाली नेताहरूसँग भेटवार्ता गरेको दक्षिण कोरियाली समूहको नेताले किमले थप परमाणविक क्षेप्यास्त्र परीक्षण नगर्ने प्रस्ताव गरेको बताएपछि ट्रम्पको उक्त धारणा सार्वजनिक भएको हो। उक्त अप्रत्याशित घोषणा उत्तर कोरियाली नेताको पत्र लिएर वासिङटन पुगेका उच्च दक्षिण कोरियाली अधिकारीहरूले गरेका थिए। दक्षिण कोरियाली अधिकारीहरूका अनुसार किमले परमाणविक क्षेप्यास्त्र परीक्षणहरू स्थगन गर्न सहमति जनाएका छन्। परमाणविक निशस्त्रीकरणका लागि प्रतिबद्धता पनि जनाएका छन्। पछिल्ला घटनाक्रम महिनौ यताको चेतावनी र हिंसापछिको एउटा महत्त्वपूर्ण प्रगति भयो जस्तो देखिएको बीबीसीले जनाएको छ। दक्षिण कोरियाली प्रतिनिधिमण्डल अघिल्लो साता प्योङयाङबाट उत्तर कोरियाली नेतासँग अभूतपूर्व वार्ता गर्दै स्वदेश फर्किएको थियो। राष्ट्रिय सुरक्षा सल्लाहकार चुन यु योङले व्हाइट हाउस बाहिर संवाददाताहरूसँग कुरा गर्दै दुई नेताले आगामी मे महिनामा वार्ता गर्ने अपेक्षा गरेको बताए। उनले उत्तर कोरियाली नेताहरू आफूसँग भेटमा परमाणविक निशस्त्रीकरणप्रति प्रतिबद्धता जनाएको र आफ्नो राष्ट्रपति ट्रम्पलाई जानकारी दिएको बताए। ब्रिफिङको प्रशंसा गर्दै ट्रम्पले स्थानीय रूपमा उत्तर कोरियालाई परमाणु अस्त्रहरू निशस्त्र बनाउने उद्देश्य लिएर आफूहरू मे महिनामा किम जोङ उनलाई भेट्न तयार रहेको जानकारी गराएका थिए। दुवै कोरियाले संयुक्त रूपमा हिउँदे ओलम्पिकमा सहभागिता जनाएपछि दुई कोरिया बीचको सम्बन्ध सुधारको दिशामा अघि बढेको छ। आजलाई भिजन समाचार यति नै। जाँदा जाँदै मुख्य प्रसङ्गहरू।
राष्ट्रपतिमा पुनः भण्डारी नै दोहोरिने, सर्वोच्चद्वारा सरकारद्वारा मनोनित 3 जनालाई शपथको बाटो खुल्ला, सभामुखमा महरालाई उठाउने माओवादी निर्णय, विश्व कीर्तिमान कायम गर्न हजारौंद्वारा रक्तदान, क्युसुमा निरन्तर ज्वालामुखी विस्फोट र डोनाल्ड ट्रम्प किम जोङ उनसँग भेट्न तयार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हवस् त, मुख्य प्रसङ्गसँगै हामी फेरि भिजन टेलिभिजनका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण न्युज युनिटलाई बिदा दिनुहोस्। नमस्ते।